के छ? हजुर, पास्टरले कस्तो कस्तो टपिक लिएर आउँछ भन्नुहुन्छ होला नि, मलाई नै थाहा छैन। अचम्म अचम्मको टपिक दिनुहुन्छ परमेश्वरले मलाई। म कुनै पनि खण्ड भेटाएँ भने त्यसलाई पढ्छु, म मनन गर्छु, मेडिटेट गर्छु, अनि परमेश्वरले त्यहाँ टपिक दिनुहुन्छ। सबैले भन्नु त आजको टपिक के छ? ठुलो आवाजमा भन्नुहोस् न, साथीलाई भन्नुहोस् त, हात यसो गरेर नो होइन, नो भन्यो भने त तैँले नो भन्छ, नो भन्नुहोस् त, भन्नुहोस् न अलिक ठुलो आवाजमा। सन्डे स्कुलको नानीहरूलाई मिठाई दिनुपर्छ, धेरै मजाले बोल्दैछ। हालेलुया, हालेलुया। एउटा खण्ड पढ्दै गरौँ हामी, स्लाइड गरिदिनुहोस्, सबैले स्लाइड गर्नुहोस्। आयो जेनेसिस आयो, हजुर, उत्पत्तिको पुस्तक। पास्टर माइक रेडी बनाउनुहोस् है। अहिले मैले जब जब भन्छु तपाईँले पढिदिनुहोस्, सबैले ध्यान दिएर सुन्नुहोस्, सबैले सुन्नुहोस् है। आज नै तपाईँ खाली हात जानुहुने छैन। आज म किन बोल्दैछु? हिजो म बिहानको प्रार्थनामा कतिजना जोडिनु भएको थियो उहाँहरूलाई थाहा छ। मैले आराधना गर्दै थिएँ, रोकिन मन लागेको थिएँ। तपाईँले फोन छ भने प्लिज साइडमा राख्नुहोस्। तपाईँले मलाई हेर्नुहोस् है, म नाम काटेर बोलाउँछु, तपाईँले हेर्नु भएन भने मन नदुखाउनुहोस्। अघि नाच्दा त मजा आइरहेको थियो त, होइन? वर्सिप गर्दा झन् अल्छी लाग्छ, बसी पो हाल्छौँ त। वर्सिप आराधनाले प्रभुको नजिक जान्छ है मण्डली। प्रशंसाले छुटकारा ल्याउँछ। छुटकारा भएको मान्छे चाहिँ बस्दैन, दाउदले जस्तो उफ्रिँदै प्रभुलाई आराधना पो गर्छ त। तर हाम्रो कमी कमजोर के छ भने नि, उद्धार पाएको सुधार नपाएको हो कि जस्तो भइसकेछ। उद्धार त प्रभुले दिइसक्नु भएको छ, सुधारै छैन। जवानहरू पनि म भन्छु, जवानमा त झन् बल हुनुपर्ने। एउटा भनाइ छ, उडिरहेको चरालाई पनि समाउँछ भन्छन्। मेरो सालोले पो एकचोटि बुवाई भन्छ, भाइ र म ग्याटी सान्नु, ससुरालीमा फेरि ग्याटी सान्ने चाहिँ नम्बर 1 ज्वाइँ म, नभन्नुहोस् अरूलाई फेरि। ससुराली गएको ग्याटी सान्नु, त्यतिखेर म त्यति प्रभुमा थिइनँ, भर्खर भर्खर बे गरेको थिएँ। अनि हाम्रो जवान थियो भुचे सालो, अनि चरा उडिरहेको छ, उड्दैछ यहाँबाट, केटाले यहाँबाट ग्याटी छानेको ठ्याङ्ग्राङ्गै भेट्यो। कुरा बुझ्नुभयो? केटाले यता हानेको, तर त्यसले उडेर गएर त्यो ठाउँमै लाग्यो। जवानलाई थाहा हुँदो रहेछ क्या, उनीहरूलाई थाहा हुन्छ। त्यही भएर प्लिज गफ होइन, अलिक साइड। एरोन तिमी अलिकति यता हो प्लिज, ल तिमी अलिकति यता हो त छोरो, के अरे सुधीर। त्यहाँ छेउमा हल्ला भयो भने ज्वाइँले यसो न आजको टपिक छ न भन्नुहोस् है, त्यहाँ छेउमा हल्ला गर्नेलाई हजुर के भन्नुहोस् अरे? फोन हेरेको भेटाउनु भयो भने भन्नुहोस् त। श्रीमतीले यसो हेर्दा श्रीमानले हेरेकोलाई झन् कस्तो राम्रो टिकटक रहेछ नि नभन्नुहोस् है, बरु भन्नुहोस् न। छेउमा बस्नेलाई पनि भन्नुहोस् न, चाहे बुढा होस् चाहे बुढी होस्, सबैले भन्नु त एकचोटि फेरि ल सुन्नुहोस्। त्यहाँनिर मैले दुईवटा खण्ड ल्याएको छु, तर म सबै पढ्नेछु। सुन्नुहोस् है, यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये सर्पा सबैभन्दा धूर्त थिए। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। शैतानले च्याखे हान्दैछ। च्याखे हो के भन्थ्यो हजुर? च्याखे के लडाउने। शैतानले यहाँनिर के भन्दैछ भने, के तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनेको छ? कुनै कुनै नखानु भनेको छ। सुन्नुहोस् है, आज म गहिरो कुरा भन्दैछु। हालेलुया। आज हामी कहाँ अड्केको रहेछौँ, हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा म तपाईँलाई बताउँदैछु। यहाँ बाइबलले भन्छ कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। त्यस सर्पाले स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर सबैले भन्छ तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, तिनीहरू त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू के छौ? मर्छौ। सुन्नुहोस्, त्यस पछाडि के भन्नु, सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ।
सर्पले च्याखे हान्दैछ, लङ्कडी थाप्दैछ, लडाउनु खोज्दैछ। सर्पले भन्छ, होइन तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछ। त्यस पछाडि र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। फेरि भन्छु म, च्याखे हान्दैछ। के हान्दैछ मण्डली? मैले भन्नु मिस्टेक गरेँ कि बुवाहरू नानीहरूलाई त थाहा छैन यो भनाइ, ठिकै भने हजुर? च्याखे भन्छ होइन, लङ्कडी लाउनु होइन, पल्टाउनु। हेर्नुहोस् है, सर्पले के भन्दैछ भने तिमीहरू होइन, तिमीहरू त झन् परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यो रुखको फल खानालाई असल र हेर्नमा डरलाग्दो र बुद्धि खोल्ने र पाउन त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनिकन उसले देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खोले र नाङ्गो पो रहेछु भनी तिनीहरूले थाहा पाए। अनि अन्जुरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पाखा परमप्रभु बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने। हेर्नुहोस् है, र मानिस र उनकी पत्नी बगैँचाको रुखको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। सुन्नुहोस्, तर परमप्रभु परमेश्वरले मानिसलाई फेरि बोलाउनु भयो र भन्नुभयो, तँ कहाँ छस्? ल, अब तपाईँले बुझ्नुभयो। म यो साँझ तपाईँहरूसँग म एउटा यस्तो घटनालाई म जोड्दैछु जुन चाहिँ उत्पत्ति सुरुवातमा परमेश्वरले सुरुवातमा बनाउनु भएको मानिसको चर्चा गर्दैछु म। तपाईँहरू मैले भन्ने हो भने जिजु बाजे, हाम्रो बाजेहरूको बाजे, फर्स्ट मानिस चाहिँ आदम, सेकेन्ड हावा, जसलाई परमेश्वरले आदमको करङबाट बनाउनु भयो। म त्यो कथालाई जोड्दैछु मण्डली, सुन्नुहोस्। यो समयमा परमेश्वरले आदम र हावालाई बगैँचाको सबै कुराहरू दिनुभएको थियो। आदम र हावाको लागि कुनै अभाव थिएन, प्रशस्तको कुराहरू थियो। उनीहरू नाच्न सक्थ्यो, गाउन सक्थ्यो, उनीहरू परमेश्वरलाई महिमा दिन सक्थ्यो। तर यो समयमा सबै कुरा हुँदै गर्दा पनि शैतानले च्याखे हान्यो, शैतानले लङ्कटी हान्यो, शैतानले छड्की हान्यो। अनि तपाईँलाई भनौँ, यो व्यक्तिले, यो मानिसले त्यो समयमा उसले पाप त्यहाँ निम्तायो जब उसले नो भन्न सकेन। के भन्न सकेन? नो भन्न सकेन। सुन्नुहोस् है, आज यो म तपाईँसँग कुरा गर्दैछु। तपाईँहरू मेरो लागि विभिन्न कुराहरू छ, उन्नति छ तपाईँको लागि, तपाईँको लागि परिवार छ, तपाईँहरू मेरो सबै कुरा छ। तर शैतानले तपाईँलाई बारम्बार भन्दैछ यो गर, यो गरिस् भने त यो हुन्छ, अभिलाषाको कुरा ल्याइदिन्छ। त्यतिखेर तपाईँलाई भन्न सक्नुपर्छ, हालेलुया, म तपाईँसँग बोल्दैछु। धेरैचोटि मिस्टेक गरेको कारण हामीले याद छ कि हामीले नो भन्न सक्दैनौँ। हावा र आदमलाई के कमी थियो? बाइबलले भन्छ सबै कुराको अधिकार हावा र आदमलाई दिएको थियो। तर आज यस कारणले उनीहरूले पाप निम्तायो त्यो ठाउँमा। बाइबलले भन्छ उनीहरूलाई, बाइबलले के भनेको छ? अघि मैले पढेँ तपाईँहरूलाई, यदि तिमीहरूले त्यो खायो भने के हुन्छ भनेको छ? हजुर, किन मरेन हावा र आदम? हजुर, किन मरेन हावा र आदम? परमेश्वरलाई महिमा होस्, उहाँले मार्नु भएन, तर उहाँलाई अनुग्रह गर्नुभयो। तर प्रभुलाई महिमा होस्, उहाँले भन्नुभएको थियो जुन दिन तिमीहरू खान्छौ त्यो दिन मर्छौ। तर तिनीहरू किन मरेन? किन परमेश्वरले प्रेम गर्न छोड्नु भएन। हालेलुया। म तपाईँलाई भन्छु, जब पनि हावा र आदमले पाप गरे, जब उसले परमेश्वरको वचनलाई मानेन, अनि उनीहरूले नो भन्नुपर्ने ठाउँमा यस भनेको कारणले त्यहाँ डरलाग्दो कुरा आयो। त्यो महलदेखि बाहिर निस्कन पर्यो। आज किन क्वार टिमबाट मान्छे घरिघरि निस्किँदैछ? नो भन्न सकेन उनीहरूले संसारको कुरालाई। किन आज वचन बोल्ने मान्छेहरू छैन त? आज नो भन्नै सकेन त्यो मान्छेले। आज यतै ठिकै, ओहो कति राम्री, कति ह्यान्डसम हो गाँठे। फेरि यहाँ टिममा आज किन मण्डली चाहिँ त्यो लेभलमा गएको छैन? सँगैको साथी हावाजहाजमाथि आफू हल्लौँ, किन त्यो मान्छेले नो भन्न सकेन? तपाईँसँग आज प्रभु बोल्दै हुनुहुन्छ। आज यस्तो दिनमा हामी हिँड्दैछौँ, हाम्रो अगाडि डरलाग्दो कुरा। मैले हिजो भने के भन्छ प्रार्थनामा कतिजना बस्नु भएको थियो, परमेश्वरले मलाई यस्तो बोल्नुभयो कि, यसरी बोल्नुभयो कि अबको दिन मैले आज सपनामा पास्टर यामसँग गएको अरे, मैले त्यो मान्छेलाई पनि देखेँ। म नाम भन्दिनँ, म उसको लागि प्रार्थना गर्दैछु। उसको लागि डरलाग्दो कुरा आएको देख्दै थिएँ मैले। मण्डली म भन्छु, डरलाग्दो कुरा हाम्रो अगाडि अब आउँदैछ। त्यति बेला तपाईँले भन्न सक्नुपर्छ, तपाईँले भन्न सक्नुपर्छ। आज हामी बिरामी हुँदाखेरि हेर्नुहोस् त, बिरामी हुँदाखेरि सुगर मान्छेलाई नै धेरै भात खानुपर्ने भन्नु सक्नुपर्छ न, किनभने त्यसले मलाई मार्छ। तपाईँको अभिषेक लुट्नेलाई भन्नुपर्छ न। हिजो यस्तो राम्रो प्रार्थना गर्ने मान्छेहरू खै आज भन्न सकेन उसले न। अघि हामीले गीत गाउँदै थियौँ, सयौँ आवाजहरू आउँछ, तैँले गरेको काम ठिक हो त, तर के त्यो कामले परमेश्वर खुसी छ? तपाईँले गरेको व्यवहारले के परमेश्वर रमाउँदैछ? भन्न सक्नुपर्छ न। आज मान्छे योसम्म पुगेको छ, खान्छ, लड्छ, ये बाटो भी मेरा है, त्यो बाटो भी मेरा है। तपाईँलाई भनौँ, अनि त्यही मान्छेलाई चाहिँ लङ क्यान्सर हुन्छ, किडनी हुन्छ। किन त्यो समयमा उसले भनेको थिएन नि त। न चुरोट खान्छ टोइलेटमा बसेर गन्धो भ्या लाएर। चुरोटको कुरा मैले पहिले भनेको, बाङ्गेमा म पास्टर आउँदै हुनुहुन्थ्यो, चुरोट स्वाट्टै ताने मैले, फेरि दामी खाने मान्छे म, स्वाट्टै ताने फु गरेर गोलो बनाउँदै उडाइदिन्थेँ म, उडिरहेको थियो। पास्टर बाबुले त देखिगएछ, मैले देखेको थिइनँ। स्वाट्टै तानेर यसो हेरेको थिएँ, पास्टर बाबु आउँदो रहेछ। चुरोट त तल झारेँ मैले, तर नजय मसी भन्नु धुवाँ निक्लिहाल्छ, कम्ता गाह्रो भएको निलो कि खोकी लाग्छ। मैले त्यहाँ नो भन्न सकिनँ। अनि नो भन्ने कारण, नो भन्न नसकेको कारणले मसँग सँगै गीत गाउने साथी त सुन्नुहुन्छ त तपाईँ, यो मुटुको भित्र भित्र मेरो साथी हो, सँगै बेन्चमा पढेको, गीत गाउँथ्यौँ हामी सँगै। मेरो साथी त गयो मुटुको ढुकढुकीमा भन्दै, आफू चाहिँ चुरोटकै दुलोमा उडिरहेको छु, किनभने मैले नो भन्न सकिनँ। सुन्नुहोस् मण्डली, आज यो व्यक्तिले त्यो समयमा नो भन्न सक्नु पर्थ्यो जब शैतानले नराम्रो कुरा लगाउँदै थियो, किनभने परमेश्वरले आफ्नै स्वरूपमा बनाएको थियो, परमेश्वर जस्तो उहिराख्नु पर्दैन थियो, तर शैतानले आएर च्याखिहाल्दै थियो, लडाउन खोज्दै थियो, उसले नो भन्न सकेन। आज म तपाईँलाई भन्छु, परिवारमा गलत हुँदैछ श्रीमानले, श्रीमतीले नो भन्न सक्नुपर्छ। श्रीमतीले गलत गर्दैछ, श्रीमानले नो भन्न सक्नुपर्छ। आमा बाबाले जवानले गल्ती गर्दैछ, नो भन्न सक्नुपर्छ। हालेलुया। अनि त्यो घरलाई हेर्नुहोस् फर्केर, महिमाको घर हुनेछ त्यो, आशिषित घर हुनेछ त्यो। हालेलुया। हो, अघि मैले भने मलाई परमेश्वरले अब्राहम र लुतको म यो भनेर यो आराधनामा म यो कथालाई भन्छु भनेर म आएको हुँदिनँ, परमेश्वरले अगुवाई गर्नुहुन्छ मलाई। अनि जब अब्राहमको मैले त्यहाँ भन्दै थिएँ, विचार गर्नुभयो नि, अब्राहम र लुतको लागि चुन्नुपर्ने समय आयो, कहाँ जाने? अब्राहमलाई परमेश्वरले बोलाए जस्तो लाग्यो र ऊ आफ्नो ठाउँमा गए। लुतले पनि उसलाई लाग्यो कि मलाई त यतै पो जानुपर्ने हो कि जस्तो, यसो हेऱ्यो सहर त कति राम्रो रहेछ, तर त्यो सहरले उसलाई बोलाइरहेको थियो विनाशको लागि। उसले नो भन्न सकेन त्यहाँ, त्यसकारण उसको श्रीमती मर्यो। हुँदा हुँदाको परिवारमा श्रीमती भएन। किन? किनभने आज त्यो परिवारले पनि नो भन्न सकेन। जवानहरू, सागर, सुदीप, के भन्न सकेन? हजुर हजुर, जाडो भयो अरे, ए कसो हो, त्यही भएर सुन्नुपर्छ है जवानहरू यता प्लिज। के भन्न सकेन भनिदिनुहोस् त उहाँहरूलाई। सुन्नुहोस्, के भन्न सकेन जवानहरू? आज भेटौँ हो, दामी ल्याएको छु, त्यतिखेर तिमीहरूले भन्नुपर्छ अहिले आउँछु म। फेरि म यो कथामा, यो घटनामा सुरुवातमा परमेश्वरले जब आबर आदमलाई सबै कुरा खान सक्छस्, तैँले सबै कुरा गर्न सक्छस्, तर आदमको बगैँचामा भएको बीचमा भएको रुखको फल चाहिँ तिमीहरूले नखानु। तर उनीहरूले खाइदिए। कसको कारणले खायो? शैतानको आवाजलाई सुने। कसको आवाजलाई? शैतानको आवाजलाई सुने। मण्डली, म तपाईँलाई भन्छु, आज धेरैचोटि हामी गल्ती गरेको कारण चाहिँ यही हो कि हामीलाई लाग्छ यो कुरा चाहिँ मलाई ठिक हो, मैले यो गरेँ भने मलाई के लाग्छ अरे? सेटिस्फाई हुन्छ अरे गाँठे, आनन्द लाग्छ। आराधकहरूलाई संसारको गीत नगाई चित्तै बुझ्दैन, आनन्द लाग्छ अरे। आज धेरै लिडरहरू चाहिँ पापमा फसिनु मजा लाग्छ अरे। किन? उनीहरूले नो भन्न सकेन। के भन्न सकेन? नो भन्न सकेन। त्यहाँ पढौँ एकचोटि, पढिदिनुहोस् त पास्टर आमा। सुन्नुहोस् है सबैले। हालेलुया। मलाई लाग्छ यो वचन चाहिँ एक महिनै लाग्छ होला मलाई बोल्न, किनभने मैले दुईवटा टपिक त मैले जोडेको छुइनँ, दुईवटा मात्रै लिएर आएको छु, दुईवटा नेक्स्ट पालि भनेको थिएँ, साढे त अहिले भयो। सुन्नु चाहिँ छौँ है हामी एकदम ध्यान दिएर, जति आज भ्याउँछौँ सुन्नेछौँ, नेक्स्ट पालि सुन्नेछौँ, अझै नेक्स्ट सुन्नेछौँ। हालेलुया, हालेलुया। सबैलाई म सुन्नेछु। पास्टर आमाको माइकलाई अन गरिदिनुहोस् त चाहिँ। हजुर, मैले तपाईँलाई भने हावा र आदमले पाप यस कारणले फसे, पापमा यसरी डुब्यो, कारण उनीहरूले नो भन्न सकेन। म तपाईँलाई भन्छु, पढिदिनुहोस्।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाइन्।
अब दुःखको कुरो चाहिँ यहाँ के छ भने नि, श्रीमतीले त खायो खायो, अरे हो श्रीमानले पनि खायो, श्रीमतीले त टोक्रे बोकेर ल्यायो ल्यायो, प्लास्टिकमा हुँदैन अहिलेको त, कागजले बेरेको हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ म को कुरा गर्दैछु? हुस्कीको कुरा गर्दैछु, बियरको कुरा गर्दैछु। अझ शैतानले डरलाग्दो पाप यो प्रकारले ल्याइरहेको छ। श्रीमतीले त पोका ल्यायो ल्यायो, श्रीमान हिजोसम्म त नो नो भन्थ्यो, पछाडि त फेरि यस पो भन्न थाल्यो। हावा र आदम एकअर्कामा प्रेम थियो, उनीहरूले एकअर्कामा माया गर्थ्यो, नो भन्न सक्थ्यो त्यो दिनहरूमा, म विश्वास गर्छु। तर यस्तो समय आयो कि आदमले पनि नो भन्नै सकेन। त्यही भएर एउटा भनाइ छ नि, मनपर्ने मान्छेको चाहिँ भन्नु असहज होला, बुझ्नुभयो, त्यही हो। ठुलो भुँडी हो श्रीमतीको, मलाई त माया लाग्छ हो, किनभने हिजो सिलिममा बिहे गरेको नि त, हिजो सिलिममा त राम्रो देख्यो भने भुँडीमा पनि राम्रो देख्नु पऱ्यो नि त। कसै श्रीमानहरू चाहिँ भुँडी देख्यो भने तर्सिन्छ अरे नि त, सँगसँगै हिँड्दैन पनि अरे, अघि अघि हिँड्छ अरे, आमामामा, फेरि उहाँ चाहिँ कम्ताको ह्यान्डसम भन्ने सोच्छ कि क्या हो। श्रीमानहरू पनि त्यस्तो, श्रीमतीहरू पनि त्यस्तै छ फेरि, अलिकति बन्नेपछि बाफ्रे श्रीमान बिचरा नानी बोकेर गलिसक्यो, श्रीमती त टुई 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 छ। किन भन्नुहोस् न, अझ इन्कार गर्न सकेन, नो भन्न सकेन यिनीहरूले। आज घरमा कुनै पनि व्यभिचारको कुरा आउँदैछ, असम्भव कुरा, के भन्छ, नचाहिँदो कुराहरू हुँदैछ, तपाईँको छोराछोरीले नचाहिँदो गरेको देख्दैछ भने आमा बाउले भन्नु पऱ्यो न, ए भइहाल्छ, आज ल्याइहालेछ खाए, भोलिदेखि चाहिँ नखा, त्यो होइन, नसक्नुपर्छ। हामी।
यहाँ अड्केको छु। अहिले म भन्छु तपाईँलाई, हामी किन हाम्रो जीवनबाट अभिषेक खोस्यो? त्यो आदमको बगैँचाबाट किन हावा र आदम निस्क्यो? किन खुसीबाट उनीहरू दुःखमा जानु पर्यो? बाइबलले भन्छ आदमले दुःख गरेर जीविका चलाउनुपर्छ। जब पाप गरे नि परमेश्वरले भन्नुभयो तैँले खेती किसान गर्नुपर्छ। हिजोसम्म परेको थिएन, परमेश्वरले भन्नुभयो तैँले दुःख गर्नुपर्छ, दुःख गर्नुपर्छ। अनि हावालाई के भन्नुभयो? तैँले दुःख गरेर पेटमा 9-9 महिना नानीलाई राखेर तैँले जन्माउनुपर्छ, तैँले तोरीको फुल देख्छस्। के भन्नुभयो अरे? तोरीको फुल देख्छस्। हिजोसम्म तोरी होइन, सागबारी होइन, महिमा देख्थ्यो उसले। के देख्थ्यो? महिमा देख्थ्यो। तर जुन दिन परमेश्वरबाट उसले पाप गरे नि, अनि त्यहाँबाट उसले के देख्यो? तोरीको तेल। सुन्नुहोस्, तपाईँ हिजोसम्म यस्तो खतरा प्रभुको महिमा गर्नको मान्छे हो, आज खै हजुर कहाँ हुनुहुन्छ तपाईँ आज? कि तपाईँलाई नि तोरीको फुल देख्दै हुनुहुन्छ? परमेश्वरले हावा र आदमलाई शान्तिको ठाउँबाट दुःखमा फालिदिनु भयो, किनभने उनीहरूले परमेश्वरको विरोधमा पाप गरे, नो भन्न सकेन। आज धेरै मान्छेहरू, धेरै मण्डलीहरू यस्तो शक्तिशाली प्रचार गर्ने मान्छेहरू छैन त आज। मन लाग्दैन, जागर आउँदैन, उसलाई लाग्दो म ठिकै छु, जुन कुरा चाहिँ परमेश्वरलाई मन परेको छैन त्यो कुरा गरिरहेको छ आज त्यो मान्छेहरू। किनभने परमेश्वरलाई जब तपाईँले मन दुखाउनुहुन्छ नि, परमेश्वरले निकालिदिनुहुन्छ त्यहाँबाट। तपाईँ परमेश्वरसँग रहनुहोस्, तपाईँ हिरो हुन्छ। परमेश्वरको बगैँचाबाट निस्किनुहोस्, जिरो हुन्छ, गन्दैन कसैले। किन तपाईँ एक्लो हुनुहुन्छ आज? कसैले बोले जस्तो लाग्दैन, के गरे जस्तो लाग्दैन। तपाईँ हिरो हुनुहोस्, तपाईँलाई आउनुहोस् न हाम्रो घरमा प्रोग्राम छ है, पल्सा भ्याइ नभ्याइ हुन्छ अरे। आम्मा, उता बोलाउँछ उता बोलाउँछ। हो प्रभुको दासहरू किन बिजी हुन्छ? किनभने उनीहरूलाई परमेश्वरले आदमको बगैँचामा राख्नु भएको छ। हालेलुया। उनीहरूले के भन्छ? ल ल बसो, चिडी हान, के पो भन्छ, खेल्ने पनि बिर्सिसक्यो मैले त। हजुर
झन्डी मुन्डा,
हजुर हजुर के भन्नु?
झन्डी मुन्डा।
झन्डे मुन्डा सुई भने पैसा ट्याप्पै सोरी पो हाल्छ त। तासको कुरा गर्नु खोजेको मैले। आमा सबै बस्छ पो त। फेरि मिठो कुरा चाहिँ के हो भने नि, श्रीमती भएर पो त म लक्की भएको त अरे। आमा श्रीमती मेरो छेउमा छ, त्यही भएर लक्की भएको, मैले जितेँ अरे। हेर्नुहोस् है। अनि एक दुई दिनमा फेरि भएको पैसा सबै सकिसक्यो, भाडा पनि तिर्नै सक्यो। मलाई एक समय मेरो एकजना व्यक्तिले, मेरो साथीले सबै सकेछ, भाडा तिर्न राखेको चेक पनि चलाएर खेलेछ हौ जुवा। अनि उसले मलाई माग्यो, भाइ मलाई दिनुहोस् न। के भयो दाइ? भाडा तिर्ने पैसै भएन। अनि के भयो अस्तिको चेक? नभन्नु ल, सक्दिनँ मैले। के गरेर सक्नुभयो? जुवा खेलेँ नि त। पहिले पहिले त कति मारिरहेको थियो, खुसी लागिरहेको थियो, लक्की भइरहेको थियो, भरे त सकिँदै गयो। सुन्नुहोस्, आज मान्छेले नो भन्न नसकेको कारणले बाटोमा माग्ने भएको छ। सँगैको साथी कहाँ पुगिसक्यो, नो भन्न नसकेको कारणले अड्किरहेको छ। त्यस कारणले आदमको बगैँचाबाट परमेश्वरले मार्नु भएन है। फेरि भन्छु म, परमेश्वरलाई एकचोटि ताली बजाएर महिमा दिउँ त, किनभने उहाँले भन्नुभएको थियो म यसलाई मर्ने जस्तो त्यो दिन, तर मरेन। किनभने परमेश्वरले मार्नु भएन, तर दया गरेर बगैँचाबाट निकालिदिनु भयो। हालेलुया, हालेलुया। अनि उसको त्यहाँबाटको जिन्दगी चाहिँ के भयो थाहा छ? दुःखको सुरु भएको छ। पापले कहिले पनि सुख लिएर आउँदैन, पापले कहिले पनि सुख लिएर आउँदैन मण्डली। भएको खुसीहरू लिएर जान्छ, भएको सम्पत्तिहरू लिएर जान्छ, किनभने दिनु पऱ्यो नि त उसलाई। माया गर्नुहोस् जवानहरू तिम्रो आमा बाबालाई, छोडिदिनुहोस् त्यो रिलेसनसिपलाई।
रिलेसनसिपले के बन्छ अहिले म देखाउँछु। हालेलुया। श्रीमान श्रीमतीहरू, घरमा भएको श्रीमानलाई छोडेर, घरमा भएको श्रीमतीलाई छोडेर, मैले भन्ने मलाई साह्रै मनपर्छ, म चाहिँ अरूको श्रीमतीलाई राम्ररी देख्नुभन्दा नि बरु म खर्च गर्छु, मेरै बुढीलाई ब्युटी पार्लर पठाउँछु, लगाउने कालो सेतो हरियो पहेँलो लगाऊ, के लाउँछ लगाऊ, लिपस्टिक कस्तो चाहियो लगाऊ, किनभने मलाई चाहिँ मेरै श्रीमती चाहिन्छ। हालेलुया। म भन्न सक्छु जति नै राम्री ऐश्वर्या राई आओस् न, न भन्दैछु, रिसाएर चाहिँ भन्दिनँ, हाँसेरै भन्दै, किनभने भोलि फेरि मन दुखाउला नि त। के भयो ब्याकग्राउन्ड? नचलाऊ है फोन, कसले चलाउँदैछ कि कता हो, अचानक हुँदैछ। भन्नुहोस् त सबैले न। म फेरि पढिदिनुहोस् त, सुन्नुहोस् है।
यसै कारण जुन भूमिबाट उनी
आहा, मैले यो भने है, यही हो, जुन भूमिबाट जे कुरा उनीहरूलाई त्यहाँबाट निकालिदिएको हो त्यो ल स्टार्ट गरिदिनुहोस्। अब अर्कोतिर जाउँ। सबैले भन्नु त हालेलुया। बुझ्नेले भनेछ हालेलुया। स्लाइड भयो? हजुर, के आयो त्यहाँ? हजुर हजुर, भजन सङ्ग्रह ल पढिदिनुहोस् त, किन म देख्दिनँ क्या यहाँ के छ, मैले अरू यहाँ छ त्यो ब्यानर हिसाबले गर्दाखेरि म थाहा हुँदैन, पढिदिनुहोस्।
भजन तपाईँको
सुन्नुहोस् है, तपाईँको आत्माबाट
आत्माबाट म कहाँ अलग जान सकौँ?
आर्य हो। आदम र हावाको नजर परमेश्वरको थियो, हावा र आदममाथि परमेश्वरको नजर थियो। त्यस कारणले दाउदलाई थाहा भयो पछाडि आएर परमेश्वरको नजरबाट म लुक्न सक्दिनँ। जवानहरू कोठामा बसेर मलाई भन्नु असहज होला, म भनिदिन्छु आज। जवानहरू, यो वचन फेरि हाम्रो चर्चको जवानलाई मात्र होइन, बाहिर जाँदैछ है त, विचार गर्नुहोस्। आजको यो साँझमा नि म तपाईँलाई भन्छु, धेरै जसो जवानहरू चाहिँ भिडियो कलमा साथीहरूसँग गफ गर्दै गर्दाखेरि शैतानले यस्तो डरलाग्दो कुरा गरेको छ कि आफू नाङ्गो भएको पनि थाहा हुँदैन। मैले किन भन्दैछु, एकजना व्यक्ति जवानले मलाई कल गर्नुभएको थियो मलेसियामा। प्रभुलाई महिमा होस्, धेरै मानिसहरूले हामीलाई प्रार्थनाको विषयहरू राख्नुहुन्छ। जवानले मलाई कल गर्नुभयो, म जवान पास्टर भनेर चिन्छ। आज चाहिँ मभन्दा सानोले भाइ पो भन्छ गाँठ्यो मलाई, तपाईँलाई भाइ जस्तो देखेँ, उमेर देखेर भन्यो, बरु मभन्दा 3 वर्ष कान्छो रहेछ। प्रभुलाई महिमा होस्, सधैँ यस्तो बनाइदिए त म ह्यान्डसमै देख्थेँ होला। यस्तै हुनुहोस्, बनाइदिनुहोस् है मुसा जस्तो। सुन्नुहोस् है, मलाई मात्र होइन मेरो श्रीमतीलाई बनाइदिनु। ल अब जाउँ। त्यो व्यक्तिले मलाई कल गरेर भन्यो, पास्टर बा तपाईँलाई म दाजु भन्छु ल, मन नदुखाउनुहोस्। यस भन भाइ, विदेशमा काम गर्न आएको मान्छे, क्या विदेशमा काम गर्न आएको, मलेसियामा काम गर्न गएको मान्छे। मैले एकचोटि एउटा जवानको विषयमा वचन बोलेको थिएँ, धेरै अगाडिको कुरो। जवानले उपवास बस्नुपर्छ भनेर मैले फेसबुकमा तपाईँले भेटाउनुहुन्छ, अगाडि हेर्नुहोस्, त्यो वचनले टच भएछ जवान कस्तो हुनु, अनि उसलाई रियलाइज भएछ मैले गरेको गल्ती। सुन्नुहोस् जवान फेरि घोप्टी परिरहेछ हौ। सुदीप सागर प्लिज यता हेरौँ ल, दर्शन तिमी अलिक यता आऊ त, यिनीहरूले मलाई देखिरहेको छैन, यता हेरौँ सबैले। अनि जब सुन है, जवान ऊ काम गर्न गएको मान्छे, अनि उसले कलमा एउटा फेसबुकमा लभ परेछ। फेसबुकको लभलाई नहेर्नुहोस् है, ऐश्वर्याको फोटो लाएर राक्षसनी जस्तो त भेट्ला नि फेरि, सलमान खानको फोटो लाएर गाजर खान भेट्ला। अनि त्यो मान्छेले राम्रो सोचेर ऊ लभ परेछ, फेसबुकमा लभ परेछ। लभ परिसके पछाडि उसले एकअर्कामा दिनदिनै गफ हुँदै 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 यति धेरै माया बसेछ कि उसले आफू नाङ्गो भएको पनि थाहा पाएनछ, नाङ्गो भएको पनि थाहा पाएनछ, नाङ्गो भएको थाहा भएनछ। उसले आफ्नो शरीरलाई नाङ्गो भएको पनि भेटाएनछ, थाहा पाएन उसले। अनि उसलाई ब्ल्याकमेल गर्न सुरु गरेछ, ब्ल्याकमेल गर्न सुरु गर्यो। सुन्नुहोस् है, उतापट्टिको व्यक्तिले चाहिँ फोटो देखाएको छैन, खालि ऐश्वर्याको फोटो होला नि त। मलाई उहाँले राम्रोसँगले भन्नु भएन, तर म यस्तो कुरामा फसेँ, फोटो देखाएन, तर केटीको आवाज मिठो आउँथ्यो। म धेरै उसँग लागेँ।
अनि पछाडि के भयो, उसले नाङ्गो भिडियोहरू अनेक अनेक गरेर, सिधा बोल्छु म, बुझ्दैछ नि, हो यस्तो उस्तो गरौँ त्यो गरौँ फोनमा भन्छ हामीलाई। अनि हामी के हुने, सुन्नुहोस्, ब्ल्याकमेल गर्न सुरु गर्यो। अनि उसले यति धेरै बोझले यति धेरै थाकेको बेलामा उसले एन्सर कहीँ नभेट्दाखेरि उसले परमेश्वरलाई विश्वास गरेछ। अनि त्यस पछाडि उसको जीवनमा त्यो जुन कुरा उसले यति धेरै प्रार्थना, मसँग यस्तो प्रार्थनाको विषयहरू आउँछ, म तपाईँलाई खुलेर भन्न सक्दिनँ, कति डरलाग्दो कुराहरू पनि आउँछ, तर म उनीहरूको लागि प्रार्थना गरिदिन्छु। मैले आज मानिसलाई मैले बिहान सपनामा देखेको, प्रत्यक्ष देखेको मान्छेको लागि म प्रार्थना गरेको छु, किनभने प्रभुले मलाई त्यो अगाडिको दिनको लागि देखाउँदैछ, मैले उसको लागि प्रार्थना गर्दैछु। अनि जब मैले प्रार्थना गरिदिएँ, हो त्यो व्यक्तिको लागि प्रार्थना, ऊ प्रभुलाई पायो, एकदम धेरै ऊ परमेश्वरसँग नजिक बसेर प्रार्थना गरेर दिनौँ दिन प्रभुसँग गरे पछाडि त्यो ब्ल्याकमेल गर्ने मान्छे हट्दै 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 गएछ। अनि आज चिल चाहिँ माथि खुलेर प्रभुलाई आराधना गर्न सक्छ। हालेलुया, हालेलुया। म किन भन्दैछु, स्लाइड गरिदिनुहोस् त। होइन होइन, त्यही किन भन्दैछु, किनभने भजन सङ्ग्रहको पुस्तकले भन्दैछ, फेरि पढिदिनुहोस् त, भजन सङ्ग्रहको पुस्तक साम कहाँ पुऱ्यायो उसले? होइन, वचनै सकाइदियो क्या? हजुर, आज धेरै थियो, 3 बज्न लाग्यो, छिटो पढिदिनुहोस्।
अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु?
तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु?
म आकाशमा गए
सुन्नुहोस् है जवानहरू, सबैले भन्दा आकाशमा गयो भने पनि
तपाईँ त्यहाँ हुनुहुन्छ।
भन्नुहोस् फेरि, तपाईँ त्यहाँ हुनुहुन्छ। म भन्छु तपाईँलाई, कोठामा तपाईँ जोसँग च्याटिङ गर्दै हुनुहुन्छ कसैले देखेन, पास्टरमा त झन् आउँदै आउँदैन, लिडरको त कुरै छोडिदियो, परमेश्वरले त्यहाँ तपाईँलाई देखिरहनु भएको हुन्छ। हालेलुया। नो भन्नुहोस् आजदेखि। के भन्नुहोस् मण्डली? बारम्बार कल गरेर तपाईँलाई डिस्टर्ब नो, किनभने यो घर चाहिँ तेरो होइन, यो घर चाहिँ परमेश्वरको मन्दिर हो। हालेलुया। आज मण्डलीले त्यो आब्राहामले यो भन्न सक्नु पर्थ्यो, नो, परमेश्वरले भन्नुभएको छ नछुनु, उसले भन्न सक्नु पर्थ्यो। तर यस कारणले उनीहरू त्यो बगैँचाबाट निस्क्यो। हिजो यहाँ आराधना गर्ने मान्छेहरू बाहिर किन निस्क्यो नसोध्नुहोस् उनीहरूलाई, त्यसै निस्केको होइन, नो भन्न सकेन। तपाईँले नसोच्नुहोस् यहाँ हिजो कस्तो राम्रो प्रार्थना गर्ने वचन बोल्नेहरू खै आज घरलिसियातिर चाहिँ नो भन्न सकेन यिनीहरूले। आज यस भन्नेहरू माथि पुगिसक्यो, अनि नो भन्ने चाहिँ अझै आरिस गरेर रिस गरेर आफू पनि यस भन्दैन, के भन्दैन, यस पनि भन्दैन, अझै नो भन्छ। अनि अझै ऊ चाहिँ फेरि के गर्छ, छेउमा जाँदा पनि कति मन दुख्ने, बुझ्दै हुनुहुन्छ। हालेलुया। मण्डली तपाईँसँग आज प्रभु बोल्दै हुनुहुन्छ। तपाईँलाई मैले हिजो पनि थिएँ, को कतिजना चाहिँ प्रार्थना गरेर आउनु भएको छ, हात उठाउनुहोस् त। तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ, कोठामा भित्र कसैले देख्दैन भनेर गरेको पापहरू जवानहरू परमेश्वरले भन्नुहुन्छ म देख्छु, त्यहाँ पनि म हुन्छु। हालेलुया। आकाशमा भाग न तिमी, ओ यौना जस्तो जहाजमा पस्न। पाठोहरू हुन्छ नि फेरि, मलाई त यहाँ पास्टरले नि देख्दैन, ग्यास दोकानको पछाडि गएर फुर उडाइरहेको हुन्छ। अहिले त दामी जमाना छ। हिजो पो हामीलाई खुल्ला यसरी बोकेर हिँड्ने, यहाँ त पास्टरले देख्छ भनेर यहाँ च्यापेर यो नि गनाइसक्यो होला, बाफ्रे, च्यापेर चाहिँ यसरी हिँडिरहेको हुन्छ, झन्डै लेडिज जस्तो हिँड्नु थालेछ जवानहरू। किन नभन्न सकेन, नभन्न सकेन। मैले अस्ति पनि भने, यसो हेर्दाखेरि रूपलाई ऐश्वर्य देखेर मन नपराउनुहोस्, रिलेसनसिपलाई परमेश्वरले नभन्नुहुन्छ। स्लाइड गरिदिनुहोस्। झुक्केर मलाई उसले लभ लेटर पठायो, बाउ यहीँ छ, बाउ यहीँ छ, नजानुहोस् है कतै, केटाकेटीहरू नउठ, बस्छ जवानहरू विशेष। ऊ पनि जवान हो है, नजाऊ है। आज म सिधा भन्छु है, मन नदुखाउनुहोस्, किनभने म मात्रै ह्यान्डसम होइन, तपाईँ पनि ह्यान्डसम हुनु पऱ्यो नि त। स्वर्गमा चाहिँ मैले मात्रै पास्टर बाउ ताली मुकुटको लागि, अनि आफू चाहिँ खान्छ गाली, तपाईँले पनि ताली खानुपर्छ। हालेलुया। मैले तपाईँलाई भन्दै थिएँ, सुन्नुहोस्, मैले तपाईँलाई भन्दै थिएँ, आज सबै कुराको अगाडि हामी के गर्छौँ? देख्दैन भनेर लुकाएर त्यो गर्दा ओ विभिन्न कुरा गर्छौँ। श्रीमान राम्रो छ, अरू ह्यान्डसम देख्छ। मैले भने हिजो भनेको भनेन, तपाईँ श्रीमानहरूलाई आफ्नो श्रीमतीदेखि अर्को श्रीमतीलाई राम्रो देख्दैछ भने तपाईँभित्र एउटा कुरा देखिँदैछ। के देखिँदैछ? तपाईँ लोभी भनेर देखिँदैछ। किनभने तपाईँले बनाइदिनु नि राम्रै, भनिदिन्छु म आज। अरूको श्रीमानलाई देख्दैछ ए तपाईँहरू ऐश्वर्या नदेख्नुहोस्, श्रीमानलाई ह्यान्डसम बनाउनुहोस् त। सुन्नुहोस्, श्रीमानलाई राम्रो बनाउनुहोस्, तपाईँले आदमको बगैँचाबाट निस्कनै पर्दैन। श्रीमतीलाई राम्रो बनाउनुहोस्, आदमको बगैँचाबाट निस्कनै पर्दैन। तपाईँले त्यो ग्यास दोकानमा पोका बोकेर हिँड्न छोड्नुहोस्, तपाईँ आदमको अभिषेकबाट निस्कन पर्दैन। आज आदमको बगैँचामा परमेश्वरले फेरि मण्डलीलाई बोलाउँदैछ। हालेलुया। कतिजना तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ नि जवानहरू? रिलेसनसिपलाई परमेश्वरले के गर्नुहुन्छ? नो भन्नुहुन्छ। स्लाइड गरिदिनुहोस् त, के लेखेको छ? Relationship without marriage. बिहान ज्वाइँलाई सोध्दै थिएँ, ए बिहान हो कि हिजो? बिहान। बुझ्दै हुनुहुन्छ नि? अब यति मात्रै भन्यो भने तपाईँले बुझ्नुहुन्न नि त। सुन्नुहोस् है, यदि तपाईँलाई जवानहरूबाट लभ लेटर आउँदैछ भने जवानहरू कता जाँदैछ? चिठी आएन भनेर पो पहिले हामी गाउँथ्यौँ, आज त म्यासेज आएन, आमा यता उताको छ, मम्मीले बोलायो भने रिसाएर भुर्कुट। रिलेसनसिप परमेश्वरले नो भन्नुहुन्छ। के भन्नुहुन्छ? हजुर, के भन्नुहुन्छ? श्रीमती घरमा छ अर्कोलाई हेर्नेलाई के भन्नुहुन्छ? श्रीमान घरमा छ त अर्कोलाई हेऱ्यो भने के भन्छ? ओइ लोभीहरू। अब ह्यान्डसम बनाउनुहोस् तपाईँले आफ्नो श्रीमतीहरूलाई, ए ब्युटिफुल। लोभीहरू श्रीमानहरूलाई ह्यान्डसम बनाउनुहोस्। जवानहरू त्यो खर्चो चाहिँ आफ्नो आमालाई दिनुहोस्, केटीलाई नदिनुहोस्, किनभने त्यो रिलेसन परमेश्वरले मन पराउनुहुन्न। हालेलुया, हालेलुया। कतिजना आशिषित हुँदै हुनुहुन्छ? अब जाउँ त रिलेसनसिप हो, विवाहभन्दा अगाडि र विवाह पछाडि रिलेसन बनाउनेहरूलाई वचनले के भन्छ पढिदिनुहोस् त।
तर तिम्रा विरुद्धमा मसित
परमेश्वरले प्रकाशको पुस्तकमा आएर योनालाई जुन टापुमा परमेश्वरले प्रकाश दिनुभयो, परमेश्वरले लेख भन्नुभयो। के भन्नुभयो? मण्डलीको विरोधमा, जवानहरूको विरोधमा, विवाहितको जीवनमा एउटा यस्तो कुरा मेरो अगाडि विरोधमा छ, तिमीहरूले गरेको कुरा के हो भन्नुहोस् त मण्डली। हजुर,
यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ।
तिमीहरूले पहिलो प्रेम चाहिँ त्यागेको छ। हेर्नुहोस् है, पहिलो प्रेम तिमीहरूले के गरेको छौ? लभ गर भनेको होइन। मैले जानेर झुकेर, के अरे अन्जानमा झुकेर लभ गरेँ म ड्याडले, तर लभ परमेश्वरको विरोध हो। पहिलो प्रेम चाहिँ ऐश्वर्य होइन रहेछ, परमेश्वर रहेछ। भन्नुहोस् न, आमेन भन्नुहोस् न। यस्तो भन्दा पनि के मलाई भन्यो आज साह्रै चित्त दुख्यो भन्दैछ। भन्नुपर्छ, तपाईँलाई वचनले कुटेन भने कसरी तपाईँ चेन्ज हुनुहुन्छ? हालेलुया। आँट गरेर बोलिरहेको छु म। मैले साह्रै नम्र भएर बोल्दै थिएँ कि हिजो अस्ति प्रेम कतिजनाले बुझ्नुभयो, क्षमा। आज म आँट गरेर बोल्दैछु, बाबाहरूको आइतबार देखिँदैन कि झन्डै नै भइरहेछ मनमा। तर मण्डली सिँगारिने हो भने चाहिँ तोडिनुपर्छ। हालेलुया। बाइबलले के भन्छ? तिमीहरूले पहिलो प्रेम त्यागेको छौ। मण्डली पहिलो प्रेम चाहिँ जवानहरूले बुझ्नुपर्छ। पहिलो प्रेम चाहिँ हो त्यो पल्लो घरको ह्यान्डसम न ह्यान्डसम देखेको केटा होइन, हो पल्लो घरको अति नै पाउडर धसेर राम्री भएको केटी होइन। पहिलो प्रेम चाहिँ येशू हुनुहुन्छ। हालेलुया। पहिलो प्रेम चाहिँ मण्डलीको येशू हुनुहुन्छ। आज किन मण्डली त्यो लेभलमा जान सकेको छैन? किनभने उनीहरूले पहिलो प्रेमलाई बिर्सेको छ। परमेश्वरको अगाडि यस्तो बुक खोलिँदाखेरि नै हाम्रो विरुद्धमा यति लिस्ट छ, हाम्रो विरुद्धमा यति लिस्ट छ। यसले मलाई भन्दा त्यही ठुलेलाई माया गर्छ, यसले मलाई भन्दा त्यही, त्यसले बरु जाउँ भन्यो भने जान्छौँ, सेवा नजा भन्यो भने बरु सजिलो छ, सजिलो छ, सजिलो छ। पहिलो प्रेम बिर्सेको छ हामीले। श्रीमतीले रिस उठाउनु हुँदैन, श्रीमानलाई के भएको फाइदा लुटिहाल्दो रहेछ।
जाँदिनँ म चर्च भन्छ। पाहुना आएको हुँदैन, झन् फाइदा लुट्छ उनीहरूले। पहिलो प्रेमलाई बिर्सिसकेको छ आज मण्डलीले। गर्लफ्रेन्ड होइन, अरूको श्रीमान श्रीमती होइन, परमेश्वरलाई पहिलो प्रेम बनाउनुहोस्। हालेलुया। स्लाइड गरिदिनुहोस्, पढिदिनुहोस्। होली स्पिरिट।
यसकारण आफ्नो
यसकारण आफ्नो
गुप्त कुरा तिमीले
गुप्त कुरा भनेको चाहिँ भन्नु नहुने कुरा
त्यसलाई भनिदिए।
त्यसलाई भनिदिए।
तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन।
तिनले भने मेरो कपालमा कहिले छुरा लागेकै छैन। सुन्नुहोस्, यतिमा राख्थ्यो। यो सिम्सनको कहानी हो। म आजको साँझमा मैले जब यो वचन रेडी बनाउँदै थिएँ, मैले फेरि म एकदम आदर गर्छु प्रभुको दास सिल्भनस थामा, उहाँको वचन सुनिरहेको हुन्छु। मैले अघि ज्वाइँसँग कुरा गरेँ, पास्टर आमाले नि हेरिरहनु भएको छ, ठ्याक्कै देखेँ हामी वचनमा उहाँले हप्तौँभरि वचनलाई हेरिराख्नुहुन्छ। बिहान प्रार्थना, बेलुका प्रार्थना, पवित्र आत्माको प्रेजेन्स हाम्रो घरमा बोलाउनुपर्छ। आज जुन घरमा परमेश्वर खुसी हुन्छ नि, त्यो घर त्यसै आशिषित हुन्छ। अनुहार बनावटी हाँस्नु पर्दैन। बनावटी हाँस कस्तो हुन्छ? सबै देखिसक्छ। त्यो बनावटी हाँस त्यसै हाँस्नुहोस् न, परमेश्वर त्यसै हँसाउनुहुन्छ। अनि त्यो हाँस चाहिँ मानिसले बनाउने होइन, स्वर्गीयबाट आउँछ। हालेलुया। त्यसको लागि परिवारमा पवित्र आत्माको महल हुनुपर्छ। अनि यो समयमा म कहानी भन्दैछु, जवानहरू सुन्नुहोस् है, सिम्सनले एकजना छोरी मान्छे दलिला भन्ने साह्रै माया गरेको, साह्रै माया गरेको, उसमा कुनै दोष छैन। हामी विवाहितले त गर्छौँ भने ऊ त जवान हो, के फरक छ? जवान हो गर्छ, फेरि गर्छ भने पास्टरले अनुमति दियो गर्छु भन्ने होइन। जवानमा उनीहरू लभ पर्यो। सुन है, सुदीप सुन्दैछ नि? हालेलुया। उनीहरू जवान अवस्थामा दलिला भन्ने केटीसँग सिम्सनको लभ पर्यो। अनि सिम्सनमा यति धेरै बल थियो, जुन बल चाहिँ स्वर्गीयबाट आएको थियो, मान्छेले दिएको बल होइन, उसमा अभिषेक थियो। के थियो? अभिषेक थियो। अर्को भाषामा भने पवित्र आत्मा चाहिँ सिम्सनको जीवनमा थियो। अनि उसलाई यस्तो परमेश्वरले एउटा करार बाँध्नु भएको थियो, तैँले चाहिँ जीवनभर यो कुरा गर्नु हुँदैन। के गर्नु हुँदैन?
यदि मेरो कपाल खौरियो भने मेरो बलबाट मबाट गइहाल्नेछ।
ल भयो, भन्नुहोस् ल। बल त्यहाँसम्म थियो जब परमेश्वर चाहिँ सिम्सनसम्म थियो, पवित्र आत्मा थियो भनेको छ बाइबलले। सिम्सनसँग के थियो? पवित्र आत्मा थियो, अभिषेक गरेको। आज मण्डलीमा धेरै आराधकहरू, धेरै सेवकहरू, धेरै मानिसहरू अभिषेक गरेर प्रभुको सेवकाई गरिरहन्थ्यो। आज कहाँ हरायो? कहाँ हरायो? गुदी गुप्तको कुरा, घरको कुराहरूलाई नभन्नुहोस्, मैले बारम्बार भनेको हो कि होइन? त्यहाँ शैतानले च्याखी हान्छ। के हान्छ मण्डली? फाइदा लुट्छ। नभन्नुहोस्। परमेश्वरले गुप्तको कुरा नभन्नु। के थियो गुप्तको कुरा? जीवनभर उसले कपालमा छुरा लगाएको थिएन, कपाल काटेको थिएन। अनि जबसम्म त्यो थियो, उसमा पवित्र आत्माको प्रेजेन्ट थियो। उसले हजारौँ युद्ध इजरायलको विरोधमा कसै पनि आउन सक्दैन थियो, किनभने त्यहाँ चाहिँ को थियो? सिम्सन थियो। को थियो? सिम्सन। आज के तपाईँलाई मन पर्दैन? किङडम अफ गड मिनिस्ट्रीमा नराम्रो मान्छेहरूले, विभिन्न षड्यन्त्र खेल्ने मान्छेहरू आउन डराउनुपर्छ, किनभने यहाँ चाहिँ आशिष जस्तो प्रभुको दास छ। हालेलुया भन्नु पर्यो। हौ, त्यो मण्डलीमा चाहिँ त्यो प्रभुको दास यस्तो छ, उसलाई राम्री राम्री केटी ल्याइदियो भने पनि लड्दैन हौ गाँठे। बुझ्दै हुनुहुन्छ? गुप्तको कुराहरू खोल्दैन हौ यो मान्छे, बोल्दैन। के भएको मान्छे? सुन्नुहोस् है, आज यो मण्डली चाहिँ त्यो लेभलमा जाने हो भने चाहिँ तपाईँको भित्री कुरा अभिषेक चाहिँ अरूलाई नभन्नुहोस्। हालेलुया। सुन्नुहोस् जवानहरू, क्वायर टिमहरू, साथीलाई नभन्नुहोस् म क्वायर टिममा छु, किनभने शैतानले त्यहाँ यति मिठो च्याखिहाल्छ कि ए क्वायर टिममा छस्, आज चाहिँ हिँड्न हौ त्यहाँ जाउँ। लु हेर्नुहोस् त, गुप्तको कुरा नभन्नुहोस्, किनभने अभिषेक सिम्सनमा यस्तो थियो जसको कारणले चाहिँ ऊ के भयो, बलै सक्यो। भित्रको कुरा सेयर गर्ने हुँदाखेरि सुन्नुहोस्, आज धेरैचोटि हामी जब केटीसँग हामी जवानहरू सुन्नुहोस् है, लभ रिलेसन परमेश्वरले मन पराउनुहुन्न, मागी विवाह मन पराउनुहुन्छ। फेसबुकमा लभ नपार्नुहोस्, सँगै पढ्यो एकै ठाउँमा टिफिन खाँदा खाँदै लभ पऱ्यो अरे हो, छोडिदिनुहोस् त्यो टिफिनको कुरा, छोडिदिनुहोस् त्यो लभको कुरा, किनभने त्यो पहिलो प्रेम चाहिँ यसो हुनुपर्छ। विवाहभन्दा अगाडि चाहिँ गर्लफ्रेन्ड हुनु हुँदैन है, बोयफ्रेन्ड हुनु हुँदैन, किनभने त्यो घर चाहिँ परमेश्वरको मन्दिर हो। अनि परमेश्वरले अनुमति दिनुभएको छ त लभ त्यतिखेर गर जब तैँले विवाह गर्छस्, त्यहाँ लभ गर। फुल बोकेर मलाई मेरो भान्जाले एउटा कुरा आइडिया सिकाउनु भएको छ, महिनामा एकचोटि मामा फुल बोकेर जानु है भनेर उहाँले मलाई भन्नुभयो। अनि हरेक उहाँले मलाई मिठो कुरा अर्को के भन्यो भने, हरेक महिनामा एकचोटि एनिभर्सरी हुन्छ अरे उनीहरूको। के हुन्छ भन्नुहोस् त? हजुर, एनिभर्सरी हुन्छ। हामी वर्ष पर्खिनु पर्दैन त। माया गर्ने मान्छेलाई भेटाए पछाडि एनिभर्सरी जहिले हुन्छ त हौ गाँठी। हिजो उहिले भेटेको होइन, उहिले आज भेट्दा पनि कति राम्रै देखिनुपर्छ हामीले। हालेलुया। विवाहभन्दा अगाडि तिमीहरूले राम्रो देख्नुपर्ने चाहिँ आफ्नो आमा हो। विवाहभन्दा अगाडि राम्रो देख्नुपर्ने आत्मिक पितालाई अति सुन्दर बाबा देख्नुपर्छ। दुःखको लाग्दो कुरा, पास्टरले एक ठाउँमा काम गर्दैन भने संसारभरि पत्र समाचारलाई गाउँभरि सुनाउँछ, यो रेडियो नेपाल हो, अब सुन समाचार, पास्टरले यो गर्यो, सुन्नु समाचार, मण्डलीको लिडर त यस्तो भएन। आमामामा, माया गर्नुहोस् जवानहरू, तपाईँको माया चाहिएको छ आज मण्डलीमा। हालेलुया, हालेलुया। यताबाट समाचार उता, अस्ति भाइ आशिषले भन्थ्यो हात्तीलाई भनेछ अरे मामा तपाईँको त यस्तो कुरा गर्दैछ अरे, फेरि उता गयो, उता कसलाई भन्यो? हजुर, जनावर जनावर भिडन्त गराइदियो नि आमा। हजुर, सिंह मामा, अर्को काका। सुन्नुहोस्, यदि तपाईँको अगाडि यस्तो कुरा आउँदैछ भने तपाईँले भन्नु पर्यो हजुर ए अँ अँ भन्नु नि अझै पास्टरले के गर्यो अरे, आमा त्यो त यस भन्नु अझै आमा मामा कोट्याएर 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 परमेश्वरले यस्तो कुरा मन पराउनु। त्यही भएर परमेश्वरले आदमको बगैँचाबाट निकालिदिनु भएको छ। आज किन त्यो सेवकहरू प्रभुको खुल्ला रूपले आराधना गर्न सक्दैन, किन वचन प्रचार गर्न सक्दैन, बोझ भएर जस्तो गर्दैछ? किनभने उसले आदमको बगैँचाबाट निस्किनु पर्यो। म किन तपाईँलाई भन्दैछु, किन हामी मण्डली चाहिँ आदमको बगैँचाबाट निस्कनु हुँदैन। हालेलुया। फेरि जाउँ, रिलेसनसिप चाहिँ जवानहरू भन्नुहोस् त न, दर्शनले नो भन्दैछ, अरूले चाहिँ भन्दैन त। फेरि रिलेसनसिप अब राम्रो केटीले कल गरोस् र गफ गर्नुहोस्, साथी बनाउन सकिन्छ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड होइन, किनभने बाइबलले भन्छ न। सिम्सनले माया गरेको कारणले जवान छ, उसले उसको श्री एउटा गर्लफ्रेन्डलाई के भन्यो, ठिक छ। फेरि सिम्सन बाठो चाहिँ बाठो, एकदम बाठो, धेरैचोटि उसको गर्लफ्रेन्डलाई भन्छ, उसले रसियाको भित्र कुरा भनेन, भित्र कुरा भनेन, जुनमा बल थियो, जहाँ चाहिँ मैले अभिषेक पाएको ठाउँ चाहिँ यो हो भन्ने कुरा उसले भनेन, बारम्बार ढाँटिरह्यो। के भन्यो अरे? ढाँटिराख्यो, ढाँटिराख्यो, ढाँटिराख्यो। तर दलिलाले हेर्नु नि, किन भन्दैछु, किन लभ गर्नु हुँदैन? किनभने गोप्य कुरा बोयफ्रेन्डले खोज्छ, तपाईँलाई नाङ्गो झार बनाउँछ। श्रीमतीहरू नाङ्गो झार, श्रीमानहरू नाङ्गो झार। हेर्नु है, जब सिम्सोनले विश्वास गरेर अन्तिममा धेरै वाक्क लागेको छ भनेको छ बाइबलले, दिक्क भयो, ठिक छ। फेरि दलिला पनि कति बाठी, तपाईँले माया गर्नुहुन्न होला र त नभनेको मलाई, यदि माया गर्नुहुन्थ्यो त भनिहाल्थ्यो नि, भन्ने भए भन्यो होला नि त, होइन? म त जान्छु भन्यो होला नि त। हुरुक्कै भयो, बडाङ्गै भनिदियो। हिजो यस्तो अभिषेक भएको प्रभुको दास आज रित्तो भयो। यस्तो यस्तो धेरै मिठो गीत गाउने मान्छेहरू आज मण्डलीमा छैन त। यस्तो धेरै वचन बोल्ने मान्छे आज बोझले तापेको जस्तो भएर हिँडिरहेको छ। सुन्नुहोस्, इन्कार गर्न सकेन। सयौँ हजारको आवाजहरू आउँछ, ओ तँलाई यो भन्दैछ, तँलाई यो भन्दैछ, ओ तँ त यो हो, तँ त यस्तो हुनुपर्छ। त्यो ठुलो कुरो होइन। परमेश्वरको वचनले के भन्छ त्यो चाहिँ ठुलो कुरो। हालेलुया। त्यो मान्छे त्यहाँ पुग्यो, त्यो सेवकहरू त्यहाँ पुग्यो जसले नो भन्न सक्यो। त्यो मान्छे नास्यो, सिम्सोन सक्यो। त्यतिखेर खतरा अभिषेक भएको मान्छे, अभिषेक त्यतिखेर निस्केर गयो जब उसले पाप गरे। पाप केमा? परमेश्वरको वचनदेखि उल्लङ्घन गर्नु नै पाप हो। हामी सोच्छौँ ठुलो व्यभिचार गर्नु पाप होइन, कम त ढाँट्छौँ हामी, त्यो झन् डरलाग्दो पाप हो। अर्काको कुरा काट्छौँ हामी, झन् ठुलो पाप हो। नभन्नुहोस् यसले व्यभिचार गरेको, यसले चोरेको छ। त्योभन्दा डरलाग्दो पाप त तपाईँले गर्दै हुनुहुन्छ, किनभने तपाईँले अरूलाई दोस्याउँदैछ। चिच्याएर भन्नु हालेलुया, हालेलुया। ब्याङ्क चोर्ने पनि चोर हो, सागबारीमा खोर्सानी चोर्ने पनि चोर हो, चोर चाहिँ चोर हो। त्यस कारणले बाइबल भन्छ पाप कुनै पनि जोखिँदैन, सबै कुरा पाप हो। बुझ्दै हुनुहुन्छ नि? हालेलुया, हालेलुया, हालेलुया। नि कति दिन लाग्छ अरे चाहिँ, कति हप्ता? मैले यो टपिक नि मेरो लिस्ट यति धेरै छ वचन, पास्टर आउन सोध्नुहोस्, आएर हेर्नुहोस् मेरो यो यसमा त्यो लिस्टमा मैले नबोलेको वचनहरू अलरेडी रेडी छ, तर परमेश्वरले मलाई यो अगुवाई गर्नुभयो। अनि यो अगुवाई चाहिँ मैले अगाडि रेडी बनाएको थिइनँ। मलाई उत्पत्तिको पुस्तक पढ्नु मन पऱ्यो मलाई। अनि त्यहाँ मैले भेटाएँ आदम र हावाको अभिषेक त कहाँबाट लुटेछ, नो भन्न सकेन उनीहरूले। मण्डली, आज तपाईँ छोडिदिनुहोस् अब गुनासो बोकेर बस्न। शैतानले गुनासो ल्याउँछ तपाईँलाई, मन दुखाउने कुरा ल्याइदिन्छ। लिडरहरूलाई नै भन्छु म, बढ्दै जाँदाखेरि कुनै कुराहरू आम्मामा नसुनेको कुराहरू आउँछ, त्यतिखेर तपाईँलाई भन्न सक्नुपर्छ न, किनभने तपाईँले याद गर्नुहोला, पाकेको आँपको बोटमा ढुङ्गा आउँछ, सकिएको त्यहाँ आँपै छैन भने ढुङ्गा आउँदैन। कुरा त्यहाँ काटिन्छ जो आशिषित भएर हिँडिरहेको हुन्छ। हालेलुया, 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 हालेलुया। रिलेसनसिपलाई परमेश्वरले के गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ। यसको कन्टिन्यू जान्छु। अझै म यो कुराहरू गहिरो कुरा म तपाईँलाई नेक्स्ट पालि भन्छु। ए अबको वचनले त छुट्ने रहेछ मलाई भनेर नआउने विचार नगर्नुहोस् है। आउनुहोस्, हामी सबै खडा हुनेछौँ। यसलाई म फेरि कन्टिन्यू गर्नेछु। अझै मिठो मिठो कुरा छ मण्डली। तपाईँले अब अर्को पालि आउँदा अझै भन्नुहोस्, प्रभु तपाईँ डाइरेक्ट अरूसँग होइन मसँग बोल्नुहोस् भनेर आउनुहोस्।